नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। भूकम्पले भत्काएका सामुदायिक विद्यालय भवनको पुनर्निर्माणमा ढिलाइ। विद्यार्थी वञ्चन, अस्थायी टहरामा पनि भत्किएको विद्यालय भवनको धुलो आएर पढ्नै गाह्रो भयो।
पानी पर्दाखेरि त्रिपाल बज्ने र खुल्ला भएर धुलो उड्ने, यता क्लासबाट उता क्लासको आवाज आएर पढ्न डिस्टर्ब हुने।
प्रधानमन्त्रीको भारत भ्रमण राजनैतिक विश्वास बढाउन र पुराना विकास सम्झौता कार्यान्वयनमा केन्द्रित हुने सहुलियत ऋण, हुलाकी सडक, अन्तर्देशीय प्रसारण लाइन र मध्यपहाडी लोकमार्गमा उपयोग गरिने। सीमाङ्कन विवाद टुङ्ग्याउने राजनीतिक संयन्त्र गठनबारे तीन दल र मधेसी मोर्चाबीच कुरा मिलेन। भोलि फेरि बैठक बसी सहमतिको प्रयास गरिने। र सागमा 23 वर्षपछि उपाधि जित्न सफल नेपाली फुटबल टोलीहरू स्वदेश फिर्ता। टोलीलाई काकरबिटा र काठमाडौँमा भव्य स्वागत।
उच्च स्तरीय राजनीतिक समन्वय समितिले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण दुई देशबीचको सम्बन्ध सुदृढीकरणमा केन्द्रित गर्न सुझाव दिएको छ। बानेश्वरस्थित व्यवस्थापिका संसदमा आज बसेको संयन्त्रको बैठकले प्रधानमन्त्री ओलीको भारत भ्रमणमा दुई देशबीचको सम्बन्ध मैत्रीपूर्ण बनाउन सुझाव दिएको हो। प्रधानमन्त्री ओली पर्सि भारत भ्रमणमा जाँदै हुनुहुन्छ।
दुईटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न भौगोलिक अखण्डताले युक्त देशका प्राइम मिनिस्टरहरूको भेटघाटको रूपमा यो भ्रमण स्थापित होस् भन्ने सबैले चाहना व्यक्त गरे।
यस्तै बैठकले सीमाङ्कन विवाद समाधानका लागि राजनीतिक संयन्त्र बनाउने निर्णय पनि गरेको छ। बैठकपछि पत्रकारसँग कुरा गर्दै एमालेका वरिष्ठ नेता झलनाथ खनालले राजनीतिक संयन्त्र गठनसँगै मोर्चासँग वार्ता र संवाद गर्दै जाने बताउनुभयो। सरकारले राजनीतिक सम्बन्ध सुधार सँगसँगै वर्षौंदेखि अलपत्र द्विपक्षीय सहयोगका विकास आयोजनालाई सम्पन्न गर्ने गरी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणका एजेन्डाहरू तय गरेको छ।
9 वर्ष अघि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको भ्रमणका बेला नेपालले विकास निर्माणका लागि भारतसँग झण्डै 10 अर्ब सहुलियत ऋण लिने सहमति भएको थियो। दोस्रो पटक तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको भ्रमणमा दोब्बर भन्दा बढी 25 अर्ब रुपियाँ सहुलियत ऋण लिने सहमति भयो। त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणमा मोदी आफैले त्यसलाई 4 गुणा बढाएर 1 खर्ब पुर्याए। तर नेपाल र भारतका प्रधानमन्त्रीको भ्रमणमा घोषणा हुने ठूलो रकम विकासमा होइन हिसाबमा सीमित हुँदै आएको छ। दुई चरणको सहुलियत ऋणमा 40% पनि सदुपयोग हुन सकेको छैन। यसपटक भने सरकार नयाँ सहुलियत ऋण माग्ने भन्दा पनि 1.5 वर्ष अघि भारतीय प्रधानमन्त्री मोदीले घोषणा गरेकै रकम छिटो लिएर वर्षौंदेखि अलपत्र परेका विकास आयोजनामा लगाउने तयारीमा छ। अर्थमन्त्री विष्णु पौडेलले तराई मधेसका जनताले व्यग्रतापूर्वक पर्खेको तर अलपत्र परिरहेको हुलाकी सड़क, पहाड़ी क्षेत्रमा नयाँ विकासका अवसर विस्तार गरिरहेको मध्य पहाड़ी लोकमार्ग र भारतको प्राथमिकतामा रहेको अन्तर्देशीय प्रसारण लाइन विस्तारमा लगाउने गरी सहुलियत ऋणको प्रतिबद्धता कार्यान्वयन सम्झौताको तयारी भइरहेको बताउनुभयो।
भूकम्प पश्चातको पुनर्निर्माणको प्रश्न छ हाम्रो सन्दर्भमा। त्यसका निमित्त भारत सरकारको तर्फबाट सहयोगको जुन प्रतिबद्धता व्यक्त भएको थियो त्यो सहयोगलाई हामी सहयोगका सन्दर्भमा पनि एउटा सहमतिमा पुग्ने तयारीमा छौँ। त्यस्तै अरू केही विषयहरू छन् हाम्रा बीचमा पहिलादेखि छलफलमा रहेका अगाडि बढेका विषयहरू पनि छन्। जस्तो उदाहरणको लागि दुई देशका बीचमा अन्तर्देशीय प्रसारण लाइन निर्माणको कुरा छ। अहिले हामी ऊर्जा सङ्कटमा छौँ। यो ऊर्जा सङ्कटको सन्दर्भलाई दृष्टिगत गरिकन हामी दुई देशका बीचको जुन अन्तर्देशीय प्रसारण लाइनहरू छन् तिनीहरूको निर्माण कार्यलाई अलिक गति प्रदान गरौँ भन्ने पक्षमा छौँ।
विज्ञहरूले पनि मागिरहने तर खर्च गर्नै नसक्ने गोलचक्करमा घुम्न छाडेर बिग्रेको राजनीतिक सम्बन्ध सुधार्दै थाँती रहेका आर्थिक प्रतिबद्धता कार्यान्वयनमै जोड दिन सुझाव दिएका थिए। अर्थमन्त्री पौडेलले पनि विज्ञहरूको सुझाव जस्तै राजनीतिक विश्वास कायम हुन लागेकाले नेपाल भारत सम्बन्ध आर्थिक विकासमा केन्द्रित गराउने मुख्य एजेन्डा रहेको बताउनुभयो।
आर्थिक विकास र समृद्धि मुलुकको मुख्य कार्यसूची हो। यसका लागि हामीले चाहिँ के भन्दाखेरि देशभित्र पनि, छिमेकमा पनि र दुनियाँमा पनि नेपालका पक्षमा अनुकूल परिस्थिति निर्माण गर्न चाहन्छौँ। त्यस हिसाबले भारत नेपालको अत्यन्त पुरानो घनिष्ठ छिमेकी मित्र राष्ट्र हो र यो मित्र राष्ट्रसँगको हाम्रो सम्बन्धलाई अब यो आर्थिक विकासमा केन्द्रित हुन लागिरहेको नेपालले आफ्नो सम्बन्धलाई अरू मजबुत बनाउनु पर्ने आवश्यकता छ। त्यसतर्फ हाम्रो चाहिँ यो चाहिँ भ्रमण केन्द्रित हुन्छ। नेपाल र भारतका बीचमा एउटा महत्त्वपूर्ण परियोजनाको रूपमा पञ्चेश्वर परियोजना रहेको छ। त्यो पञ्चेश्वरको चाहिँ पनि यो डिपिआर निर्माण गर्ने काम, त्यसका लागि स्रोत व्यवस्थापन गर्ने काम सकेसम्म चाँडो सम्पन्न गरेर निर्माणको चरणमा प्रवेश गर्न सकौँ भन्ने हिसाबले पनि हामीले छलफल गर्छौँ।
योजनाविदहरूले भने सहुलियत ऋण उपयोगको क्षमता बढाउन पनि नेपालले द्विपक्षीय तहमा पहल गर्नुपर्ने बताएका छन्। सहुलियत ऋण परिचालन र योजना सम्पन्न गर्न नेपालले थप पहल गर्नु आवश्यक रहेको योजनाविद शंकर शर्माको भनाइ छ।
कहिलेकाहीँ यो द्विपक्षीय सम्झौताहरूमा हामीले चाहेको कार्यक्रमहरू उसले कहिलेकाहीँ नचाहन पनि सक्छ। हुन त अब हाम्रो नै अधिकार हो, त्यो हुँदा आउँदै पनि कहिलेकाहीँ उनीहरूले त्यो नचाहन सक्छ। त्यसकारणले त्यसको लागि फलोअप हुनुपर्छ, फेरि सम्झौताहरू हुनुपर्छ।
नयाँ आर्थिक सहयोग ऋण या विकासका नयाँ प्रतिबद्धता भन्दा वर्षौंदेखि दोहोरिएका प्रतिबद्धता पूरा गर्न दुवै देशका सरकार प्रमुखले द्विपक्षीय बलियो संयन्त्र निर्माण र थप घनिष्ठ सम्बन्ध बनाउँछन्। त्यसैमा प्रधानमन्त्री ओलीको भारत भ्रमणका परिणाम देखिँदै जानेछन्। कान्तिपुर समाचारका लागि अर्थ ब्युरोको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले फागुन 7 गतेदेखि 12 गतेसम्म गर्न लाग्नु भएको भारतको राजकीय भ्रमणको तालिका परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको छ। जसअनुसार प्रधानमन्त्री ओली 46 सदस्यीय टोलीको नेतृत्व गर्दै फागुन 7 गते नयाँ दिल्ली प्रस्थान गर्नुहुनेछ। भ्रमण टोलीमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा, अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री शक्ति बस्नेत, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल रहनु भएको छ। साथै पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक सुशील गेवाली, पूर्व परराष्ट्र मन्त्री तथा कंग्रेस सांसद सुजाता कोइराला, कंग्रेस नेता पूर्णबहादुर खड्का, एमाले प्रमुख सचेतक भानुभक्त ढकाल, एकीकृत माओवादी प्रमुख सचेतक हितराज पाण्डे, एमाले सांसद राजन भट्टराई, लालबाबु यादव, एकीकृत माओवादी सांसद शिव मण्डल, फोरम लोकतान्त्रिकका सांसद जितेन्द्र देव, नेपाल सद्भावना पार्टीका सांसद डिम्पल झा सहित 12 सांसद भ्रमण टोलीमा रहनुहुनेछ। मुख्य सचिव सोमलाल सुवेदी सहित अन्य केही सचिव तथा उच्च अधिकारी, संचारकर्मी, व्यापारिक प्रतिनिधि भ्रमण टोलीमा रहनेछन्।
भारतीय राजदूत रणजित रायले नेपाल भारतबीच सुमधुर सम्बन्ध रहँदै आएकोमा पछिल्लो समय सम्बन्धमा देखिएको चिसोपना प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणपछि सुधार हुनेमा भारत आशावादी रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणका विषयमा आयोजित छलफल कार्यक्रममा राजदूत रायले राजनीतिक उच्च तहमा हुन लागेको औपचारिक भ्रमणले सम्बन्धमा सुधार आउने विश्वास व्यक्त गर्नुभयो।
और ये जो भ्रमण हो रहा है, जिस संदर्भ में हो रहा है, उससे इसका और महत्व बढ़ता है। जैसे कि पहले भी कहा गया, पिछले कुछ महीनों से थोड़ी बहुत उतार चढ़ाव आया हमारे दोनों देशों के संबंधों में, थोड़ी खटास आई थी संबंधों में। तो मुझे लगता है कि इस भ्रमण से जो भी इस तरह की परिस्थिति उत्पन्न हुई थी वो दूर हो जाएगी।
छलफलमा सहभागी परराष्ट्र मामिलाका जानकार राजन भट्टराईले नेपाल भारत बीच लामो समयदेखि असल सम्बन्ध रहेको र प्रधानमन्त्रीको भारत भ्रमणले सम्बन्ध थप सुदृढ बन्ने बताउनुभयो।
उत्पन्न हुनका लागि जे जे कारणहरू रहे, राजनीतिक तहमा जुन खालको सायद अब कुन कुन कुराले ती कुराहरूमा असर पुर्यायो, ती विषयहरूको उचित हिसाबले पहिचान गर्ने, आइडेन्टिफाई गर्ने।
यसैगरी पूर्व राजदूत दिनेश भट्टराईले प्रधानमन्त्री ओलीले भारत भ्रमणका क्रममा प्रष्ट रूपमा आफ्नो कुरा राखेर दुई देशबीच विश्वासको वातावरण बनाउनु नै भ्रमणको पहिलो एजेन्डा हुनुपर्ने बताउनुभयो। सीमाङ्कनमा देखिएको विवाद समाधानका लागि बनाउने भनिएको उच्च स्तरीय राजनीतिक संयन्त्रको क्षेत्राधिकारबारे प्रमुख तीन दल र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच आज छलफल भए पनि सहमति हुन सकेन। संयन्त्रको क्षेत्राधिकार के हुने र कस्ता शब्द राख्ने भन्नेमा दुई पक्षबीच मतभिन्नता रहेको छ। सिंहदरबारमा बसेको बैठकमा सीमाङ्कनको विवाद समाधानका लागि बन्ने राजनैतिक समितिको कार्यविधि र क्षेत्राधिकारबारे छलफल भएको थियो। मोर्चाले तराई मधेसमा सीमाङ्कन सम्बन्धी देखिएको विवाद समाधानका लागि संयन्त्रले सुझाव दिने उल्लेख गर्नुपर्ने प्रस्ताव गरेको थियो। एमाले उपाध्यक्ष समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री भीम रावलले तराई मधेस हिमाल पहाड़मा सीमाङ्कन सम्बन्धी देखिएको समस्याबारे अध्ययन गर्ने शब्दावली राख्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। मोर्चाका नेताहरूले पहाड़ र हिमालमा सीमाङ्कन सम्बन्धी विवाद नै नरहेकाले पहाड़ र हिमाल शब्द राख्नुको कुनै औचित्य नभएको बताएका थिए।
यहाँ अहिले आन्दोलनरत पक्षले चाहिँ सीमाङ्कनको चाहिँ सुधारको चाहिँ जुन भौगोलिक क्षेत्रमा चाहिँ विषय चाहिँ उठाइराख्नु भएको चाहिँ छ। तराई मधेसमा आन्दोलन छ, तराई मधेसमा चाहिँ सीमाङ्कनमा चाहिँ परिमार्जनको सुधारको चाहिँ कुराहरू चाहिँ उठेको चाहिँ छ। त्यसलाई दृष्टिगत गरेर त्यसलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा हामी एक ठाउँमा आउने प्रयत्न चाहिँ गरिराखेको चाहिँ छौँ।
मैले तराई, मधेस, पहाड, हिमाल लगायत देशका विभिन्न भौगोलिक क्षेत्रहरूमा प्रदेशको सीमाङ्कनको बारेमा अर्थात् त्यस सन्दर्भमा देखिएका समस्याहरूको अध्ययन गर्ने भन्ने, अध्ययन गरेर समस्या समाधान गर्ने भन्दा कस्तो हुन्छ भन्ने कुरा पनि मैले राखेँ। यदि त्यो नभन्ने हो भने अर्को विकल्पको रूपमा तराई, मधेस, पहाड लगायत देशका विभिन्न भौगोलिक क्षेत्रमा सीमाङ्कनको सन्दर्भमा देखिएका समस्याहरूको अध्ययन गरेर समाधान खोज्ने भन्ने कुरालाई पनि राख्न सकिन्छ।
तराई मधेसले जुन खोज्या हो प्रदेश, दुई प्रदेश, त्यसलाई एड्रेस गर्नुपर्ने भाषा हामीले राजनीतिक षड्यन्त्रमा लेख्नुपर्छ भन्ने हाम्रो पुरानो आह्वान छ। आज पनि त्यही आह्वान छ। सरकारको फुर्सद कम छ, त्यसकारण सानो बैठक बस्यो, उठेर गयो। यसलाई समाधान खोज्ने हो भने त 2-4 घण्टा बस्नु पर्थ्यो र खोज्नु पर्थ्यो। त्यस्तो कुरा देखिएन। फेरि भोलिको लागि भनेको छ। अब भोलि कुन बेला बस्ला, के होला, समय निर्धारण छैन।
मोर्चाले उच्च स्तरीय राज्य पुनर्संरचना आयोग र राज्य पुनर्संरचना समितिले दिएको प्रतिवेदनलाई आधार मानेर संयन्त्रको कार्यविधि तय गर्नुपर्ने माग गरेको छ। तर प्रमुख दलहरू कांग्रेस, एमाले र एकीकृत माओवादीले यो प्रस्तावप्रति असहमति जनाएका छन्। प्रमुख तीन दल र मोर्चाको कार्यदलको बैठक भोलि पुनः बस्नेछ। बैठकमा मोर्चामा थपिएका दलका प्रतिनिधि पनि सहभागी थिए।
अब बाँकी समाचार। भूकम्प गएको 10 महिना बितिसक्दा पनि सरकारले भूकम्प प्रभावित जिल्लाका सामुदायिक विद्यालय भवन पुनर्निर्माणको काम अघि बढाउन सकेको छैन। विद्यालय पुनर्निर्माणको काममा ढिलाइ हुँदा अस्थायी टहरामा पढ्ने हजारौं विद्यार्थी हिउँदमा चिसो र गर्मीमा हावाहुरीको समस्यामा परेका छन्।
काभ्रे जिल्लाको बनेपामा रहेको आजाद माध्यमिक विद्यालय भूकम्पले पूर्ण रूपमा क्षति भएपछि लामो समयदेखि चित्राले बारेको अस्थायी टहरामा पठन पाठन हुँदै आएको छ। भूकम्पले विद्यालय भवन भत्किएपछि तत्कालका लागि बनाइएका अस्थायी टहरामा समेत भत्किएको विद्यालय भवनको धुलो उडेर पढ्न समस्या भएको विद्यार्थीको भनाइ छ।
त्यसमा हावाहुरी चल्छ, पढ्न नि डिस्टर्ब हुन्छ साथीहरू। भन्नाले पहिला भवनमा जस्तो पढाइ हुन्थ्यो, अहिले चाहिँ पुरा डिस्टर्ब हुन्छ।
बनेपाको आजाद माध्यमिक विद्यालय मात्र होइन, भूकम्प अति प्रभावित सिन्धुपाल्चोक, गोर्खा, दोलखा, धादिङ, नुवाकोट, रसुवाका साथै काठमाडौँ उपत्यकाका सामुदायिक विद्यालयको अवस्था पनि उस्तै छ। अस्थायी टहराको एउटा कक्षा कोठामा पढाइ हुँदा अर्को कक्षा कोठाका विद्यार्थीलाई बाहिर पढ्ने गरेको शिक्षकहरूको भनाइ छ।
टिएलसी बनाइयो, त्यो त 2-4 महिनाको लागि हो। केही समय त्यो भूकम्पको अवधिसम्म चाहिँ कसरी के म्यानेज गर्न सकिन्छ त्यो अवधिसम्मको लागि मात्र थियो के। अब अहिले त अब यसलाई पुरानो भवन भत्काइएपछि त हामीलाई त ठुलै समस्या परेको छ।
शिक्षा विभागका अनुसार भूकम्प प्रभावित 14 जिल्लाका 5003 वटा विद्यालयका 22,401 कक्षा कोठा पूर्ण रूपमा क्षति भएका छन् भने 14,024 कक्षा कोठा आंशिक क्षति पुगेको छ। तीमध्ये यस वर्ष 1402 वटा विद्यालयको भवन मात्र पुनर्निर्माण हुने भएको छ। स्वदेशी तथा विदेशी दाताहरूबाट 650 वटा र नेपाल सरकार आफैले 752 वटा विद्यालय भवन पुनर्निर्माण गर्ने भएको हो।
एसियाली विकास बैंक र जाइका जापानी सहयोग छ, दुईटा निकायहरू जाइका र एडिबीको सपोर्टमा छ। त्यो एउटा रूपबाट जान्छ। दोस्रो र तेस्रो चाहिँ पुनर्निर्माण प्राधिकरण मार्फत आउने जुन कार्यक्रम कार्यान्वयन इकाइ युनिट मार्फत कार्यान्वयन जान्छ, तेस्रो अभ्यास छ भने चौथो चाहिँ हाम्रो रेगुलर एसएसआरपीको बजेटबाट कार्यक्रम सञ्चालन हुने गरी त्यसरी चौतर्फी ढङ्गबाट कार्यक्रमलाई प्रभावित गर्ने प्रयास गरिएको छ।
भत्किएका विद्यालय भवन छनौट, डिजाइन तथा नक्सा तयार गर्न र भवन विभागले नक्सा स्वीकृत गर्न ढिलो गरेकाले पुनर्निर्माणको काममा ढिलाइ भएको शिक्षा विभागका अधिकारीको भनाइ छ।
ड्रइङ, नक्सा, डिजाइनका कामहरू अगाडि बढिरहेको छ, स्कुल सेलेक्सन कामहरू अगाडि बढिरहेको छ। ठ्याक्कै फिल्डमा स्कुल नै जगै खन्ने काम चाहिँ हामीले अब त्यसलाई टेन्डरिङका प्रक्रियाहरू जाँदा केही समय ढिला हुन जान सक्छ, तर जति सक्दो यसलाई छिटो लैजाने भन्नेमा छौँ।
भूकम्पले क्षति भएका 14 जिल्लाका 5003 वटा सामुदायिक विद्यालय भवनमध्ये पुनर्निर्माण गर्न बाँकी रहेका 3601 विद्यालय भवन 3 वर्षभित्र पुनर्निर्माण गरिसक्ने शिक्षा मन्त्रालयको लक्ष्य छ। विपन्न परिवारका बालबालिका पढ्ने सामुदायिक विद्यालय भवन पुनर्निर्माणको काममा जति सरकारी चासो र तदारुकता देखिनुपर्ने हो त्यो भने देखिएको छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा रूपक कोइराला र नारायण किलम्बु, काठमाडौँ।
भूकम्प गएको 10 महिनासम्म पनि भत्किएका विद्यालय भवन नबन्दा कस्तो समस्या झेल्नु परेको छ भनी सिन्धुपाल्चोक, दोलखा, काभ्रे, गोर्खा र धादिङका शिक्षक विद्यार्थीलाई हामीले सोधेका थियौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
छाप्रोमा एउटा क्लासमा पढाइ भयो भने चाहिँ अर्को क्लासमा डिस्टर्ब हुने समस्या छ। सर मिसले बोल्नु भएको चाहिँ अर्को क्लासमा नि सुनिन्छ।
त्यो बच्चाहरूलाई बुझाउनु अन्ध्यारोमै त्यो समस्या गर्छ, त्यो पढ्नु लेख्नमा पनि त्यसले पनि असर गर्छ।
हल्ला धेरै छ, धेरै कन्सन्ट्रेसन नै छैन कि बच्चाहरूको छैन। प्लस अब यो नेचरले पनि यस्तै गरिरहेछ, सबै कुरामा समस्या छ।
कक्षा यताउतिबाट हल्ला आउँछ, पढाएको राम्रोसँग बुझिँदैन, घाम लाग्दा जस्तो तातिएर बेसकान गर्मी हुन्छ।
विद्यार्थीहरूलाई यस्ता टिएलसीहरूमा पढाउनको लागि निकै समस्या छ।
घाम चर्केको बेलामा बढी गर्मी हुने, त्यसपछि जाडोको बेलामा बढी जाडो हुने, अनि धुलो बढी उडेर त्यसले पनि डिस्टर्ब गर्ने।
पानी पर्दाखेरि त्रिपाल बज्ने र खुल्ला भएर धुलो उड्ने, यता क्लासबाट उता क्लासको आवाज आएर पढ्न डिस्टर्ब हुने।
विद्यार्थीको व्यवस्थापन गर्नलाई धेरै गाह्रो छ र यो निर्माण गर्ने कार्य चाहिँ छिटोभन्दा छिटो गरिदिँदाखेरि चाहिँ सबैभन्दा राम्रो हुन्थ्यो।
सिकाइ उपलब्धिहरू आफ्नो सोचे अनुसारको, आफ्नो टार्गेट अनुसारको सिकाइ उपलब्धिहरू हासिल गर्न सकिरहेको छैन। हामी त्यहाँसम्म पुग्न सकेको छैन। हल्लाहरू हुन्छ।
बतास चल्दाखेरि खटट्ट गरेर आवाज आउने अनि पढाउन डिस्टर्ब।
पढ्न आँटेको ठाउँमा पनि पानी हावाहुरी चलेर त्यति राम्रोसँग पढ्न पाएको छैनौँ।
अब यो पाल पनि च्यातिदिने हो कि यदि यही बेलामा चाहिँ यो छानो उदाङ्गो पारिदिँदै गर्दाखेरि चाहिँ फेरि पानी आइदियो भने हाम्रा विद्यार्थी, हाम्रा शिक्षक साथीहरू र यो ठाउँको अवस्था कस्तो होला?
पढाइ भइरहेको बेलामा पढ्नलाई अल्झिलो भएको अनि त्यसमा भइरहेको छ।
विद्यार्थीहरूको वातावरण नमिल्दा चाहिँ केही पढाइहरू चाहिँ खस्केको अनुभव भएको छ।
भूकम्पले भत्किएका घरहरूको सही तथ्याङ्क लिन काभ्रेका गाउँ गाउँमा खटिएका इन्जिनियरहरूलाई काममा अवरोध गर्ने राजनीतिक दलका प्रतिनिधिहरूबीच नै मत बाझिएको छ। काभ्रेको कोसीपारी, भेगका पोखरी चौरी, कार्तिके देउराली, गोठपानी र मादन कुडारीमा भूकम्पले भत्केका संरचनाको डिजिटल तथ्याङ्क लिने काममा अवरोध गर्ने दलका प्रतिनिधिहरूबीच तथ्याङ्क संकलनमा खटिएका कर्मचारीलाई काम गर्न दिने कि नदिने भन्ने विषयमा मत बाझिएको हो। तथ्याङ्क संकलनमा अवरोध भएपछि स्थानीय प्रशासनले सदरमुकाम धुलीखेलमा आयोजना गरेको छलफलमा अधिकांश दलका प्रतिनिधिले आफूहरूबाट गल्ती भएको स्वीकारे। छलफलमा सहभागी केही दलका प्रतिनिधिले भने उनीहरूको प्रतिवाद गरे।
हामीले हिजो चाहिँ राजनीतिक समीकरणहरू पर्दैन, यो चाहिँ त्यो पूर्ण नभत्केकाहरूलाई केही कसैलाई पनि पूर्ण क्षति भनेर हामीले राहत लिने दिने गरेका थियौँ। यो राहत फुकेर पनि हामीले माफी यो पर्यो। अब यसलाई राजनीतिक समस्या, यो राजनीतिक कोणबाटै समाधान गर्नु पर्दछ। यहाँहरूले चाहिँ नीतिगत कुराको यो फर्मेटलाई रोकिनु हुँदैन।
दलहरूसँगको छलफलपछि भूकम्पले भत्केका घरहरूको विवरण लिने काममा अवरोध हट्ने स्थानीय प्रशासनले जनाएको छ। भूकम्पले भत्केका घरहरूको तस्विर सहितको विवरण संकलन गर्न काभ्रेमा 125 जना इन्जिनियर र सामाजिक परिचालक खटिएका छन्। उनीहरूले 16 गाविसमा 50% काम सकिएको र 50 गाविसमा काम सुरु भएको जनाएका छन्।
अब पालो जनमतको।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, भूकम्पबाट भत्किएका विद्यालय भवन पुनर्निर्माणमा ढिलाइ हुनुमा को जिम्मेवार छ? ए शिक्षा मन्त्रालय, बी पुनर्निर्माण प्राधिकरण र सी समुदाय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। एसएमएस भोटिङ 24 घण्टा खुला छ। 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले आफूहरूका माग सम्बोधन गरेर मात्र भारत जान प्रधानमन्त्री केपी ओलीलाई सुझाव दिनुभएको छ। विराटनगरमा आज पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष महतोले आफूहरूका मागलाई सम्बोधन नगरी गए भारतमा ओलीलाई अनेक प्रश्न सोधिने बताउनुभयो।
भारतको नैतिक समर्थन त रहेको छ यो आन्दोलनलाई। अब यो आन्दोलनलाई केही पनि सम्बोधन नगरिकन, केही संकेत नगरिकन गयो भने त 1000% त उठ्छ र भारतीय जनताको सरोकार र चिन्ता र सरोकारको विषय रहिआएको छ यो आन्दोलन।
संविधान सभाले संविधान जारी गरेपछि व्यवस्थापिकामा रूपान्तरण भएको संसदको पहिलो अधिवेशन आजबाट अन्त्य भएको छ। असोज 15मा सुरु भई झण्डै 5 महिना चलेको संसदले राष्ट्रपति र प्रधानमन्त्री सहित महत्वपूर्ण पदहरूको निर्वाचन र संविधान संशोधन गर्ने काम गरेको छ। तर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको अवरोध र दलहरूबीचको विवादले आफ्नै नियमावली बनाउन भने संसदले सकेन।
यो अधिवेशनको मुख्य उपलब्धि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुखको निर्वाचन तथा पुनर्निर्माण प्राधिकरण सहित 8वटा विधेयक पारित गर्नु हो। यस्तै राजनीतिक विवाद मिलाउन भन्दै संविधानको पहिलो संशोधन पनि यही अधिवेशनले गर्यो।
अधिवेशन अवधिभर जम्मा 7वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएकोमा 2वटा विधेयकलाई सभाले सम्बन्धित समितिमा पठाइएको छ भने 2वटा विधेयक सदनबाट पारित भएको छ।
139 दिन चालू रहेर 44 पटक बैठक बसे पनि सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दल कांग्रेसको विवादका कारण संसदले आफ्नै नियमावली भने बनाउन सकेन, जसले गर्दा झण्डै 5 महिनासम्म संसद पुरानै नियमावलीको भरमा चल्यो। संसदीय सुनवाई विशेष समितिको संरचना पुरानै हुनुपर्ने कांग्रेसको जिकिर तथा नयाँ संविधानको व्यवस्था अनुसार हुनुपर्ने सत्तारूढ एमाले र एमाओवादीको अडानका कारण संसदले पटक पटक म्याद थपे पनि नियमावलीमा उपलब्धि हासिल भएन।
नियमावलीको अभावमा सरकारले गर्नुपर्ने संवैधानिक राजनैतिक जुन उच्च स्तरका नियुक्तिहरू हुन्छन् त्यसको सुनवाई गर्ने ठाउँ नहुने कुराले अब यो संविधानको कार्यान्वयनमा जटिलता त उत्पन्न गर्छ।
कुनै समितिमा विवाद हुन्छ, कुनै विषयमा कार्यदलमा विवाद हुन्छ भने त्यसपछि त्यसलाई चाहिँ त के भने माथिल्लो तहमा लैजाने, शीर्ष नेताहरूको तहमा लैजाने, त्यहाँ गएर एउटा सहमति गरेर त्यसलाई छिनोफानो गरेर अगाडि जाने पनि हाम्रो पद्धति परम्परा छ। तर सरकारले त्यो सबै कुरामा त सहजता त गर्नु पर्यो नि त।
नयाँ नियमावली नबन्दा संवैधानिक निकायमा नियुक्त भएका पदाधिकारीको सुनवाई हुन पाएको छैन। सरकारले रिक्त राजदूत र संवैधानिक निकायका पदाधिकारीको नियुक्ति गर्न सकेको छैन। दलहरूकै अन्तर्विरोधले 3 दर्जन भन्दा बढी विधेयक अझै पनि संसदमा अड्किएका छन्।
विधेयकहरू हामीसँग छन्, यिनीहरूले दिन रात नभइकन अगाडि बढ्नु पर्थ्यो र जनताको सम्बोधन गर्नु पर्थ्यो। हाम्रो राजनीतिक एक प्रकारको अलिकति समस्याको कारण हामीले चाहिँ यी कार्यहरूलाई अझ मैले सोचेको जस्तै गरेर अगाडि बढाउन सकेनौँ।
आफ्नो माग पूरा गराउन भन्दै मोर्चाले अवरोध गर्दा संसदको अरू गतिविधि पनि प्रभावित भए। संसदको पहिलो अधिवेशनले राष्ट्रपति, प्रधानमन्त्री लगायत महत्वपूर्ण राजनीतिक पदहरूको निर्वाचन गरेको छ। यस्तै कैयौं महत्वपूर्ण विधेयकहरू पनि अघि बढाएको छ। तर संविधानको कार्यान्वयनका लागि थुप्रै विधेयकहरू संसदमा अड्केका छन्। राजनीतिक खिचातानीको चेपुवामा परेको संसदले कैयौं कानूनहरू बनाउन अझै बाँकी छ। संसदमा आएर पनि थुप्रै ऐन कानून अघि बढ्न सकेका छैनन्। स्वयं आफ्नै नियमावली समेत यो अधिवेशनले बनाउन सकेन। दलहरू गम्भीर भएनन् भने त्यसको प्रभाव अर्को अधिवेशनमा पनि पर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ रामकृष्ण भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेस काठमाडौँको सभापतिमा कृष्ण बानिया निर्वाचित हुनुभएको छ। उहाँलाई सबुज बानिया भनेर पनि चिनिन्छ। पूर्व सभापति भीमसेन दास प्रधानलाई पराजित गर्दै बानिया निर्वाचित हुनुभएको हो। दुवै उम्मेद्वार संस्थापन पक्ष निकट भए पनि बानियालाई महामन्त्री प्रकाश मान सिंहको समर्थन थियो। प्रधानलाई नेता नरहरि आचार्य र गगन थापा समूहको समर्थन थियो। यसैबीच अछामको सभापतिमा भरत कुमार सुवार निर्वाचित हुनुभएको छ। सुवार देउबा पक्षका हुनुहुन्छ। जुम्लामा भोलि पुनः निर्वाचन हुने भएको छ। चारजना उम्मेद्वारका बीच आज प्रतिस्पर्धा भए पनि कुनैले पनि जित्न आवश्यक मत ल्याउन नसकेका कारण भोलि पुनः चुनाव हुने भएको छ। कंग्रेसको विधानमा जिल्ला सभापति निर्वाचित हुन खसेको मतको 50% भन्दा बढी मत ल्याउनु पर्ने व्यवस्था छ। नेपाली कंग्रेसको आसन्न 13औं महाधिवेशनका लागि सप्तरीको 6वटै क्षेत्रमा निर्वाचन सम्पन्न भएको कंग्रेसको क्षेत्रीय अधिवेशनले 72 जना प्रतिनिधिको छनौट गरेको छ। जिल्ला अधिवेशनको दौडधुप भने भोलिबाट शुरू हुनेछ।
लामो समयदेखिको मधेस बन्दले सप्तरीमा कांग्रेसको क्षेत्रीय अधिवेशन हुन सकेको थिएन। तर आन्दोलनरत मधेसी मोर्चाले मुख्य कार्यक्रमहरू फिर्ता लिएसँगै मंगलबार सप्तरीका 6वटै निर्वाचन क्षेत्रमा चुनाव सम्पन्न भएको छ। सप्तरीको 6वटै निर्वाचन क्षेत्रमा देउवा र संस्थापन पक्षबीच कडा प्रतिस्पर्धा भएको थियो भने कांग्रेसका नेता तथा कार्यकर्ताहरूले उत्साहका साथ चुनावमा आफ्ना पक्षलाई विजय बनाउन सक्रिय थिए। क्षेत्रीय अधिवेशन सम्पन्न हुन साथ सप्तरीका कांग्रेसीहरू अब जिल्ला अधिवेशनतर्फ सक्रिय हुने प्रतिक्रिया जनाएका छन्।
72 जना महाअधिवेशन सदस्यहरू छनौट भएको छ र प्रत्येक क्षेत्रमा शान्तिपूर्ण तरिकाले अधिवेशन हुँदा आज मलाई सबभन्दा ठूलो खुसी लागेको छ र जिल्ला अधिवेशनलाई सफलताका साथ हामी सफल गर्ने नै छौँ।
अहिलेको जुन समस्या छ, मधेसको समस्या छ, त्यसलाई चिर्दै हामी नेपाली काङ्ग्रेस अगाडि बढ्दैछौँ हामी र बढेर यो वास्तवमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो भनेर तराई र मधेसमा यो सन्देश यो अधिवेशनले घेराइसकेको छ, देखाइसकेको छ।
यता सप्तरीबाट महाधिवेशन प्रतिनिधिका लागि जुनसुकै गुटबाट उम्मेदवारी दिएका सांसद तथा प्रभावशाली नेताहरू सबै निर्वाचित हुनुभएको छ। क्षेत्रीय अधिवेशनकै काम कारबाही बुधबारसम्म जारी रहेकाले बिहिबारबाट जिल्ला अधिवेशनको तयारी थाल्नेछन् भने सम्भवतः आउँदो शनिबार जिल्ला सभापतिको लागि निर्वाचन गर्ने तयारीमा कांग्रेस सप्तरी जुटेका छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
पुनः स्वागत छ। अब पालो अर्थ र विकास समाचारको। 6 महिनादेखिको बन्द खुलेपछि महोत्तरीमा विद्युत प्राधिकरणले 3 दिनमा 1 करोड 36 लाख रुपियाँ महसुल संकलन गरेको छ। नेपाल विद्युत प्राधिकरण जलेश्वर र गौशाला सेवा केन्द्रको काउन्टर आइतबारदेखि खुलेपछि महसुल बुझाउन उपभोक्ताहरूको भीड लागेको छ। लामो समयको बन्द खुलेर महसुल बुझाउन उपभोक्ताको चाप बढेपछि जलेश्वर स्थित विद्युत कार्यालयले काउन्टरको संख्या बढाएर 6वटा पुर्याएको छ। महसुल बुझाउन हरेक दिन बिहान 5 बजेदेखि नै उपभोक्ता लाइनमा बस्ने गरेका छन्। विद्युत कार्यालयले 6 बजेदेखि टोकन वितरण गरी बिहान 7 बजेदेखि राति 7 बजेसम्म महसुल संकलन गर्दै आएको छ। प्राधिकरणले आन्दोलन अवधिको महसुलमा समेत फागुन 9 गतेसम्म 3% छुट दिएको छ। फर्निचर सामग्रीको व्यवसाय प्रवर्धन गर्न रौतहटको जयनगरमा आयोजित फर्निचर महोत्सवमा अहिलेसम्म 3 करोड़ रुपियाँ बराबरको कारोबार भएको छ। वसन्त पञ्चमीको दिनबाट सुरु भई 10 दिनसम्म चल्ने महोत्सवमा स्थानीय 400 भन्दा बढी काठ मिस्त्रीहरूले तयार पारेका फर्निचर सामग्री बिक्रीका लागि राखिएको मेला समितिले जनाएको छ। मेला समितिका अनुसार महोत्सवको पाँचौं दिनसम्ममा करिब 3 करोड़ रुपियाँको हाराहारीमा व्यापार भएको र यसपालि 7 करोड़ रुपियाँसम्मको व्यापार गर्ने लक्ष्य छ। फर्निचर व्यवसायको प्रवर्धनका साथै रोजगारी सृजनामा टेवा दिने उद्देश्यले श्री विश्वकर्मा लोहार बजार समिति रौतहटले 2064 सालदेखि हरेक वर्ष महोत्सव आयोजना गर्दै आएको छ। महोत्सवमा काठ तथा अन्य सामग्रीको प्रयोग गरी बनाइएका पलङ, खाट, डाइनिङ टेबल, कुर्सी, टौकस, ढोका लगायतका सामग्री बिक्रीमा राखिएका छन्। यस्ता सामग्री खरिद गर्न बारा, पर्सा, सर्लाहीका साथै भारतीय बजारका ग्राहकहरू पनि आउने गरेका छन्। पुनः स्वागत छ। कान्तिपुर पब्लिकेशन्सले आफ्नो 23औं वार्षिक उत्सवका अवसरमा आज रक्तदान कार्यक्रमको आयोजना गरेको छ। पब्लिकेशन परिसरमा आयोजना गरिएको कार्यक्रममा